त्यहीबाट भ्लग स्टार्ट गरेँ। अहिले चाहिँ हाम्रो यता बेलुकाको 4 बजिसकेको छ र हामी चाहिँ आज जाँदैछौँ स्पेसल नेवारी भोज। आज चाहिँ दिदीकोमा जात्रा भएको हुनाले जात्राको रथ चाहिँ पछाडि आउँदैछ। उता यहाँ जात्रा बाजा गाजा सहित जात्रा हुँदैछ पछाडि रथ। मलाई पनि प्रसाद दिनु पर्यो रथको, मलाई पनि प्रसाद दिनु मिल्छ? ए हस् हस्। प्रसाद आइपुग्यो।
कतिखेर जानुहुन्छ फर्केर?
अब एकछिनमा छैन, अब खानुपर्छ।
खानुभयो? आमै, कुन बेला जानुहुन्छ त?
अब खाने आमा कता उतै जाने हो?
मसँगै जानुपर्छ है, अटाउने गरी।
ए ल ल भरे ए हस् हस् हस्।
आज
यहाँ स्न्याक्स खाँदैछौँ हामी। स्न्याक्स आइपुगेको छ। आमाले चाहिँ खाइसक्नु भयो अघि नै आउनु भएर, म चाहिँ ढिलो आएको भएर यहाँ खानालाई ढिलो भयो।
म एक्लै कहाँ, आमा पनि भन्नु पर्यो।
उहाँ हुनुहुन्छ हाम्रो मित आमा, हाम्रो बहिनी, मित बहिनी।
अनि आमा पनि भन्नु, म एक्लै कहाँ खिचिदिने।
आमा आज के को जात्रा रे भनिदिनु न, मलाई राम्रोसँग थाहा नै भएन।
भीमसेनको जात्रा।
भिमसेन जात्रा?
हजुर।
ए भीमसेनको रथ तानेको हो अघि?
हजुर, भीमसेनको जात्रा।
ए को घरको झ्यालबाट यहाँ बाहिर हेर्दैछु। बाहिर चाहिँ ऊ जात्राको रथ चाहिँ उता पुगिसक्यो। यहाँ चाहिँ बाटो सुनसान छ अहिले। यो चाहिँ यहाँको पुरानो घरहरू। हामी हिँड्यौँ भोज खान। ल यहाँ माथि भर्याङ चढेर। ओहो आउँदैछु आउँदैछु। ल हिँड कता बहिनी खोइ त दिदी? दिदी खोइ त? ए दिदी दिदी नमस्ते। बाबुलाई त नराखे नि हुन्छ, यसमै खुवाउँछु म, उसले खाँदैन। यहाँ हाम्रो भोज हाल्दै हुनुहुन्छ आजको भोज। यहाँ हुनुहुन्छ हाम्रो भिनाजु। भिनाजु नमस्ते। मैले देखेकै थिएन, त्यही भएर चिन्नै सकिनँ भने।
हजुर, म त भयो एक घन्टा भयो कि, एक घन्टा भयो होला, अघि भर्खरै आएको हो।
म पार्टीमा नि खाँदिनँ, म मेरो होटलमा पनि खाँदिनँ। दाजुभाइ जम्माको खाएको मात्रै हो।
हामी पनि भोज खायौँ है त अब। ल मियस
नयाँ नयाँ लास्टको 5 रुपियाँ।
रमाइलो थियो। ल खिचेँ है। भीमसेनको जात्राको भोज सिद्धिसक्यो हो अब लगभग। अब अहिले 10-9 बजेपछि रथ ल्याउँछ, त्यही हो। अनि भित्र्याउनी सिद्धियो।
खोइ बुवालाई रहेछ क्या अरे, रहेछ। मलाई पुग्यो दिदी, पुग्यो पुग्यो पुगिसक्यो। ल दिदी है, हस् हस्। ल बस्नु त हुन्थ्यो, फेरि अर्को बाबु छ। हुन त हुन्थ्यो। यहाँ चाहिँ फेरि तरकारी पकाउन मासु काट्दै हुनुहुन्छ यहाँ। ल हामी यहाँ भोज खाएर हामी झरिसक्यौँ, अब घर जाने तर्खर गर्नुपर्छ। यो बुवा र मियस हिँड्दै हुनुहुन्छ। ल मियस हिँड। दिदीको घर चाहिँ पारी, यता चाहिँ भोज खाने ठाउँ। फेरि रथ तान्न जाने हो बाबुहरू? आइसक्यो, अब कतिखेर आइपुग्छ हो? ए यो चाहिँ पुरानो घर हो, त्यही भएर यहाँ चाहिँ पुरानो बुट्टाहरू छ यहाँ झ्याल ढोकामा। हेर्नु त यहाँ बुट्टा, यहाँ ढोकामा पनि छ बुट्टा। काठमा चाहिँ बुट्टाहरू कुदिएको छ यहाँ। बाजा बजाउने भाइ बहिनीहरू चाहिँ फर्किँदै हुनुहुँदो रहेछ।
म यो बोतलको के मुखमा परेको खाने। पहिला पहिला चाहिँ घरमा त्यो हुन्छ नि गुलियो, त्यो चाहिँ खान्थ्यो।
त्यो त एकदम अर्ग्यानिक हो।
अहिले त्यो
त्यो टिप्ने बेलाको के कस्तो गुलियो हुन्थ्यो नि, भर्खर टिपेको बेला।
टिप्ने बेला निकाल्छ नि, एकदम मिठो।
त्यो त एकदम रमाइलो।
हजुर, म बाजा थियो ओरो मोरा।
आइसक्यो?
होइन, त्यो बासु उनीहरूले खुवाएर जाने, मासु अलिकति पाक्नु बाँकी छ, त्यो मैले रोकेर लाएको।
ल दिदी हामी हिँड्यौँ है। हजुर, जात्रा पनि हेऱ्यो, भोज पनि खाइयो, अब हामी घरतिर हिँड्यौँ। ल यता बुवा र मियो चाहिँ बाहिर आइसक्नुभयो, आमा आउँदै हुनुहुन्छ यता।
मोबाइल
खोइ कता जानुभयो? आज मित दिदीको घरमा गएर भीमसेनको जात्रा पनि हेरियो र भोज पनि खाइयो। अहिले बेलुका घर आइपुग्दा चाहिँ 8 बजिसकेको छ। जात्रा हेरेर रमाइलो भयो। नयाँ नयाँ पाहुनाहरू, नयाँ नयाँ ठाउँहरू पनि देखियो। See you in next vlog. आजलाई यति नै, बाई बाई।